मुर्दाबाद कुलमान घिसिङ जिन्दाबाद। केबीको किडनी जिरो तामाङको छोरो घिसिङ त उज्यालो नेपालको हिरो।
अझै पनि सकिन्छ भने गर्दन काटे हुन्छ, यो खुल्ला सडकमा आएर ढुङ्गा हाने हुन्छ, काटे हुन्छ, अझै पनि कानुन बनाएर काटे हुन्छ। तर इतिहासले के भन्छ? बदला लिन्छ। इतिहासमा सम्झिनु कुनै जङ्गलमा सिंह छ भनेर सबै जनावर खाएर सिद्धिँदैन। यो तामाङको आदिम 30,000 वर्ष पुरानो इतिहास भएको जमिनमा राजदरबार धरहरा सिंहदरबार बनाएर तामाङहरूको घाँटी निमोठ्ने काम गरिराखेको छ। एउटा राम्रो काम गर्दा गर्दै घाँटी निमोठ्ने कुलमान घिसिङको बर्खास्ती। मेरो भाषा बोल्न नपाएको चिनो हो, अहिले म नेपाली भाषा बोल्नु परेको। जुन दिन शिक्षाको नाममा स्कुल गएको दिनदेखि मैले तामाङ भाषा मेट्नु परेको थियो। मलाई तामाङ भएर बाँच्न नदिने मेरो जन्मभूमिमा आज तामाङको छोरालाई उत्कृष्ट काम गर्दा गर्दै बर्खास्ती गरेको सरकारको विरुद्धमा तिम्रो बाउबाजे गोर्खादेखि आएको पृथ्वीनारायण शाहको सन्तानहरू अझै राजा ल्याउन भनेर उफ्रिहिँडेको छ। तेरो राजा ल्याएर गोर्खा फर्के हुन्छ, गोर्खामा दौडिएर राजा हुने कथा छ। गोर्खा फर्के हुन्छ, कसैको राजा महाराजा बोकेर बाँच्नु छ भने तिम्रो बाउबाजे जहाँबाट आएको त्यहाँ छौ, नत्र भने नेवार तामाङको घाँटी काटेर काठमाडौँमा बसेको धरहरा मुनि बसेर दरबारभित्र अर्काको लुटेको जमिनमा बसेर राजा ल्याउने हुङ्कार नगरे हुन्छ। यो गणतन्त्रमा हजारौँ दाजुभाइले बलिदान गरेको त्यसै होइन, त्यसैको फलस्वरूप आज घाँटी काट्नु पर्यो। हामी पनि तयार छ। हामी अजम्बरी बाँच्न कसैको स्वास्नी लुटेर महाराजा बन्न बसेको होइन।
मुर्दाबाद कुलमान घिसिङ जिन्दाबाद। केबीको किडनी जिरो तामाङको छोरो घिसिङ त उज्यालो नेपालको हिरो भनेर मैले दुई शब्द चाहिँ नगाउँ है, अन्त त्यो चाहिँ तामाङ शब्दबाट छ है। तर कुलमान तामाङको मात्र होइन, सिङ्गो नेपालीको ढुकढुकी हो। त्यस कारणले गर्दा सिङ्गो नेपालीले कुलमान घिसिङप्रतिको अन्याय अत्याचारलाई सबैले साथ र सपोर्ट दिँदै आज जुन सर्वोच्च अदालतले कुलमानप्रति न्याय दिलाउनुहुन्छ भन्ने हामी आशावादी पनि छौँ।
अझै पनि सकिन्छ भने गर्दन काटे हुन्छ, यो खुल्ला सडकमा आएर ढुङ्गा हाने हुन्छ, काटे हुन्छ, अझै पनि कानुन बनाएर काटे हुन्छ। तर इतिहासले के भन्छ? बदला लिन्छ। इतिहासमा सम्झिनु कुनै जङ्गलमा सिंह छ भनेर सबै जनावर खाएर सिद्धिँदैन। यो तामाङको आदिम 30,000 वर्ष पुरानो इतिहास भएको जमिनमा राजदरबार धरहरा सिंहदरबार बनाएर तामाङहरूको घाँटी निमोठ्ने काम गरिराखेको छ। एउटा राम्रो काम गर्दा गर्दै घाँटी निमोठ्ने कुलमान घिसिङको बर्खास्ती। मेरो भाषा बोल्न नपाएको चिनो हो, अहिले म नेपाली भाषा बोल्नु परेको। जुन दिन शिक्षाको नाममा स्कुल गएको दिनदेखि मैले तामाङ भाषा मेट्नु परेको थियो। मलाई तामाङ भएर बाँच्न नदिने मेरो जन्मभूमिमा आज तामाङको छोरालाई उत्कृष्ट काम गर्दा गर्दै बर्खास्ती गरेको सरकारको विरुद्धमा उभिनको लागि हामी माइतीघर मण्डलामा छौँ। मलाई यो भाषण गरी सबैले भाषण गरी आफ्नो इतिहास सुनाउनु छैन, दर्दनाक कथाहरू सुनाएर कसैसँग गुनासो छैन, तर मेरो बाउबाजेको इतिहास घाँटी काटेर खोसिएको इतिहासमा तामाङको छोराले छाती ठोकेर भन्न सक्छ, यो मेरो बाउबाजेको इतिहासमा बसेर मेरो घाँटी निमोठ्ने कानुन बनाउँदैछ, नीति बनाउँदैछ भने त्यसको विरुद्धमा म जस्तो लाखौँ तामाङ छन्, विश्वस्तरीयको तामाङ छन्। तामाङ मात्रै होइन, नेपालमा कुलमान घिसिङलाई बत्ती बालेको यथार्थ कथा त विश्वभरिको मान्छेले अझ आज तामाङलाई अपराधी भन्ने मान्छेहरूले पनि त्यही बत्ती बालेको छन् नि। कि कसो तामाङले गरेको राम्रो कामलाई पनि देख्न नसक्ने यी अपराधीहरू कहिलेसम्म यो दरबारको दुलोमा बस्छन्, यी कुरा हेर्न बाँकी छ। यो सँगसँगै म के भन्न चाहन्छु भने म तामाङ भएर बाँच्न नपाएको मेरो बाबुबाजेको कथा देखेपछि मैले लेख्न थालेको हो, गाउन थालेको हो, डम्फु बजाउन थालेको हो, गोरुको मासु खानुपर्छ भनेर भनेको। गाईलाई राष्ट्रिय जनावर बनायो भने गोरुको मासु खाँदा तामाङलाई जेलमा हाल्ने, जाँड खाँदा तामाङलाई जेलमा हाल्ने, रुख काट्दा तामाङलाई जेलमा हाल्ने, गिच्ची बालुवा उठाउँदा तामाङहरू तस्करी हुने, दरबारभित्र लुटेर कानुन बनाएर लुटेर खानेहरू चाहिँ ससम्माननीय हुने, यो कहाँको नियम हो? हो, यसैको विरुद्ध बोल्नुपर्छ, लेख्नुपर्छ भनेर बनाएको एउटा गीत छ, म गीत बजाउन चाहन्छु। मासिने तामाङ हुर्लेर आयो क्रान्तिको डम्फु बजाउने साथीहरू तयार हुनुहोला।
किनभने कानुनै लेखेर मान्छे मास्ने देशमा छौँ, जसले हामीलाई ढुङ्गे युगदेखि आजसम्म मेरो बाबुबाजेले, मैले राजाले सिकाएको, राजाले तामाङ रोपेको होइन, राजाले मगर गुरुङ शेर्पा रोपेको होइन, कुनै राजाले बनाइदिएको जस्तो त्यसले बनाएको नीतिमा खानुपर्ने, त्यसले बनाइदिएको अक्षर पढ्नुपर्ने, त्यसले गर भनेको काम गर्नुपर्ने, सधैँ हामीलाई यसरी घोक्राइराख्छ भने अब हामी तपाईँहरू जस्तो बन्दुक पुलिस प्रशासन लगाउँदैनौँ। यही डम्फु बजाएर सन्देश बाँडेर विश्वभरि तामाङमाथि भएको दमनको बारेमा विश्वलाई सुनाएर तिम्रो बाउबाजे गोर्खादेखि आएको पृथ्वीनारायण शाहको सन्तानहरू अझै राजा ल्याउन भनेर उफ्रिहिँडेको छ। तेरो राजा लिएर गोर्खा फर्के हुन्छ, गोर्खामा दौडिएर राजा हुने कथा छ, गोर्खा फर्के हुन्छ। कसैको राजा महाराजा बोकेर बाँच्नु छ भने तिम्रो बाउबाजे जहाँबाट आएको त्यहाँ जाऊ, नत्र भने नेवार तामाङको घाँटी काटेर काठमाडौँमा बसेको धरारा मुनि बसेर दरबारभित्र अर्काको लुटेको जमिनमा बसेर राजा ल्याउने हुङ्कार नगरे हुन्छ। यो गणतन्त्रमा हजारौँ दाजुभाइले बलिदान गरेको त्यसै होइन, त्यसैको फलस्वरूप आज घाँटी काट्नु पर्यो, हामी पनि तयार छ। हामी अजम्बरी बाँच्न कसैको स्वास्नी लुटेर महाराजा बन्न बसेको होइन। अब हामी गीत सुनाउँछौँ। हामी अरूसँग भन्न चाहन्छु, कानुन लेखेर यसरी हेप्ने चलन गयो। तिम्रो राजा महाराजा बनाउँछौ भने तिम्रो गाउँमा लगेर बनाऊ, दरबारमा लगेर तेरो जुन ठाउँबाट तेरो राजाको जन्म भएको थियो त्यही ठाउँमा लगेर बनाऊ, नत्र भने यो गणतन्त्र हो, यो जमिन, यो धरती, यो आकाश तिम्रो बाउको बिर्ता होइन। यति भन्न चाहन्छु। प्लिज त्यो।